हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा।
El ritmo suena.
आज चाहिँ म भर्खर उठेँ, यो चाहिँ 10:30 भयो। भर्खर उठेँ भन्दा नि भ्लगहरू एडिट गर्न थियो, अनि बेडबाट चाहिँ भर्खर निस्केको, तर उठ्न चाहिँ लगभग 8 बजी नै उठेको थिएँ म। अनि आज चाहिँ लगभग 2 महिना पछि काममा जाँदैछु। अनि अब 2 महिनासम्म काम नगरी रेस्टमा बसेको, आज काममा जाँदा चाहिँ अब अलिअलि अल्छी पनि लागेको छ, अलिअलि डर पनि लागेको छ, अलिअलि त्यस्तै अब मिक्स बुझ्दैन गाइजहरूले। अनि अब चाहिँ यसो ब्रेकफास्टहरू के बनाउनु पऱ्यो, अनि त्यही भएर अब कफीहरू ब्रेकफास्ट के के हुन्छ बनाउँछु। अनि त्यसपछि फेरि टाढा छ, अलिक छिटै हिँड्नुपर्छ। ल गाइजहरू, यहाँ चाहिँ आज स्पेसल बिरयानी बन्दैछ होइन, स्पेसल बिरयानी बन्दैछ आज, अब खानुपर्छ। मिक्स गर्दैछु मैले चाहिँ यहाँ बिरयानी मसलाहरू के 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 अरू अरू हालेर। ल गाइजहरू, फाइनली बिरयानी चाहिँ रेडी भइसक्यो है। आज स्पेसल बिरयानी छ, अनि यता बिरयानी यता रायता रेडी भइसक्यो। अब खानुपर्छ, त्यसपछि काममा जानुपर्छ। ल म चाहिँ अब बिरयानी खान थालेँ, अनि फेरि बिरयानी खाएर त काममा जानु छ, त्यही भएर अलिक ढिला हुन्छ नि त। गाइजहरू, म चाहिँ काममा हिँडेँ होइन, अनि म चाहिँ पहिला तेल हाल्न जानु छ कोस्टकोमा, अनि तेल हालेर पछि मात्रै उता काममा जान्छु। अनि सबभन्दा पहिले चाहिँ कोस्टकोमा गएर तेल हाल्छु, अनि धेरै लगभग 1.5 घन्टा लाग्छ यहाँबाट काममा पुग्नलाई। अब बिस्तारै ड्राइभ गर्दै जानुपर्छ। धेरै टाइमपछि लगभग 2 महिनाभन्दा बढी भयो मैले काम नगरेको। अब फर्स्ट डे, अब हेरौँ कस्तो के हुन्छ। गाइजहरू, म कोस्टकोमा तेल हाल्न आएको है, तर कोस्टको आज बन्द रहेछ क्या, सो ब्याड, त्यही भएर मैले तेल हाल्न पाइनँ। अनि मैले तेल चाहिँ अन्त कतै हाल्नुपर्ने भयो। म त खुला हुन्छ जस्तो लागेको थियो, त्यो उसमा चाहिँ गुगल म्यापमा हेर्दा चाहिँ टाइम मे डिफर भनेर भनेको थियो क्या होइन। अनि सायद म चाहिँ ओपनिङ टाइमहरू क्लोजिङ टाइमहरू चाहिँ फरक होला, तर खुल्ला होला भनेर आएको, बट कोस्टको फ्युल स्टेसन चाहिँ बन्द रहेछ। त्यही भएर अब चाहिँ मैले जता स्टेसन भेट्छु त्यतै फ्युल हालेर जानुपर्छ। ल गाइजहरू, अब चाहिँ यहाँबाट 1 घन्टा 16 मिनट लाग्छ मलाई काममा पुग्नलाई। अनि लगभग म चाहिँ आज धेरै छिटै, आधी घन्टा होइन, लगभग 30-40 मिनट अगाडि नै पुग्ने रहेछु काममा चाहिँ। अब जान्छु, त्यस्तै घाममा बस्छु। गाइजहरू, म चाहिँ फ्युल भर्न बिपीमा जान थालेँ। मैले झन्न बिपी पाएँ, अब बिपीमा जान्छु, फ्युल भर्छु, अनि फेरि काममा जान्छु। गाइजहरू, म चाहिँ फ्युल हालेर निक्लिसकेँ होइन। अनि मैले चाहिँ कतिको फ्युल हालेँ भने अहिले आज चाहिँ 54.31, अनि 33 लिटर, पर लिटर चाहिँ 1.63 रहेछ। अनि अब फ्युल हालिसकेँ, अब चाहिँ आरामले काममा जान्छु।
What I've been doing for the past little while, at least, is just having people on and having conversations, and I think that's been great. But what I want to do today is something a little bit different. We're going to try something a little more structured. What I've done is I've picked
गाइजहरू, ट्याक्कै म चाहिँ काममा आइपुगेँ है। अनि भर्खर 2 बजेर 7 मिनट भयो। अनि मेरो काम चाहिँ 2:45बाट स्टार्ट हुन्छ। अनि अब मोबाइल चलाउने, बस्ने, अब के गर्नु केही छैन, भित्र गए पनि काम केही हुँदैन। अनि म भित्र गए पनि फेरि यो बस्ने कुरा नभई बस्न मिल्दैन। अनि त्यही भएर चाहिँ अब बाहिर बस्छु। अनि अहिले 40तिर चाहिँ भित्र जान्छु। गाइजहरू, मेरो चाहिँ ब्रेक भयो होइन। अनि म चाहिँ अब ब्रेकमा केही खानु पऱ्यो, बिहान पनि खासै खाएको थिइनँ, अलिअलि खाएको थिएँ बिरयानी, तर खासै भोक लागेको थिएन क्या। अनि अहिले चाहिँ खान थालेको। अनि उता सिटमा उता बसेर खान अलि मिल्दैन नि त मलाई, अनि त्यही भएर गाडीमा यसरी सुतेर खाइरहेको छु। अनि यो बिरयानी चाहिँ यहाँ राखेको छु होइन, यसरी यहाँ बिरयानी छ, अनि टिस्यु पेपरहरू पनि ल्याएको छु, अनि त्यसपछि पानीको बोतल पनि छ। अनि म चाहिँ यहाँ बसेर यसरी ढल्केर सुत्दै खाइरहेको छु। गाइजहरू, मेरो चाहिँ भर्खर छुट्टी भयो। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ 10 बजेर 17 मिनट गयो होइन। अनि मेरो घर पुग्न चाहिँ एउटा कति टाइम लाग्छ भने म म्याप लाउँदैछु होइन, 1 घन्टा लगभग 32 मिनट जति लाग्छ होइन। ट्याक्कै 1 घन्टा 32 मिनट देखाएको छ होइन। अब मैले राति चाहिँ 1 घन्टा 32 मिनट ड्राइभ गरेर जानुपर्छ। अनि मेरो घर पुग्दा चाहिँ ट्याक्कै रातिको 12 बज्छ। गाइजहरू, यस्तो अँध्यारो बाटो हुँदै जाँदैछु है म चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले हाई बिम बाल्दा यस्तो देखिएको छ है, लो बिम बाल्यो भने बाटो खासै देख्दैन। अनि कङ्गारुको पनि धेरै रिस्क हुन्छ क्या यहाँ।
अनि त्यो भएर चाहिँ अब बिस्तारै जानुपर्छ। अनि अब केही टाइमपछि हाइवे आउँछ नि, हाइवे फ्रीवेमा चाहिँ अब अलि रिस्क हुन नि त, धेरै गाडीहरू हुन्छ। तर यो भित्री बाटो चाहिँ कङ्गारूको धेरै रिस्क हुन्छ क्या, अनि त्यो भएर बिस्तारै स्लोली ड्राइभ गर्नुपर्छ। अनि म चाहिँ टक्क नेपाली स्याड सङ सुन्दै हिँडिरहेको छु गाइजहरू, ननिदाउँ भनेर है। अझै बेग्लै चल, चल बता चल चल, अझै बेग्लै चल। गाइजहरू, म चाहिँ फ्रीवेमा आइपुगेँ होइन। म फ्रीवेमा आइपुग्दा पनि अगाडि एउटा पनि गाडी छैन क्या अहिलेसम्म। यो अपोजिट साइडबाट चाहिँ एक दुईवटा गाडी पास भइरहेछ होइन, तर यो अगाडिबाट चाहिँ म जाने लेनमा चाहिँ देख्न सक्नुहुन्छ एउटा गाडी पनि छैन क्या। मैले चाहिँ हाई बिम बालेर हिँडिरहेको छु क्या होइन। अनि त्यस्तो अवस्था छ अहिले रोडको। अनि कङ्गारूको चाहिँ धेरै रिस्क हुन्छ यो ठाउँमा चाहिँ। अनि मैले देखेको चाहिँ पछाडिबाट एउटा गाडी आउँदै थियो, अहिले चाहिँ त्यो गाडी पनि कता हरायो थाहा छैन, आएको छैन। ल गाइजहरू, फाइनली मभन्दा अगाडि एउटा गाडी आयो है। मेरो लेनमा फर्स्ट टाइम मैले गाडी देखेको त्यो हो, त्यो पनि भर्खर मलाई ओभरटेक गरेर गइरहेछ है। रातिको 12 बजी यस्तो गीत सुन्दै यस्तो चिलमा को हिँड्छ गाइजहरू? म हिँड्छु, त्यो पनि अस्ट्रेलियामा। गाइजहरू, म चाहिँ घर आइपुग्न लगभग 3 मिनट बाँकी छ होइन। अहिलेसम्म पनि बस पाइँदो रहेछ क्या, मभन्दा अगाडि चाहिँ गाडी छ। अनि अब एक गाडीको फलो गर्नुपर्छ, 3 मिनटमा पुग्नुपर्ने, बट अलिकति ढिला हुन्छ होला, केही छैन। अब यतिखेरसम्म पनि गाडी पाइँदो रहेछ क्या। अनि यस्तो यस्तो विदेश भने यो हो नि त होइन, 12 बजीसम्म 1 बजीसम्म पनि अनि गाडी पाउने, काम गर्न जाने मान्छे पनि काम गरेर आउँदा जाँदा आनन्द भयो गाडी पाएपछि। गाइजहरू, म चाहिँ ट्याक्कै घर आइपुगेँ है। अनि अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 11 बजेर 49 मिनट गयो। अनि घर आइपुगेँ, 12 बज्न थाल्यो। अब सुत्नुपर्छ आएर, निद्रा पनि लागिरहेछ। अनि आजको काम चाहिँ एकदम वर्स भयो होइन, धेरै टाइमपछि स्टार्ट गरेको, के धेरै टाइमपछि लगभग 2 महिनापछि अपरेसनपछि काम गरेँ। त्यही भएर पनि हो कि खुट्टा दुखेर ढाड दुखेर रुन मात्रै सकिरहेको थिइनँ क्या। अनि ठिकै छ, अब काम गऱ्यो सक्यो, अब आएर रेस्ट गर्नुपर्छ, सुत्नुपर्छ। ल गाइजहरू, अब भोलिको भ्लगमा भेटौँला है त। ल बाई बाई, गुड नाइट।